मलाई मन पर्दैन कि यसो नगर्नु न।
गर गर, म पनि एकछिन हेर्दै गर्छु, तिमीहरू पढ्दै गर।
कस्तो नराम्रो व्यवहार गरे है हामीले।
म त नि के गर्ने अब, यस्तो मलाई पनि यस्तो छुनुभयो, मलाई कस्तो नराम्रो लाग्यो।
सरले म त कस्तो डर लागिरहेको।
के गरौँ भने साथी हो, अब एउटा निवेदन लेखेर सरलाई चाहिँ भन्नुपर्छ हेड सरलाई, किनकि हामीलाई यस्तोको सधैँ गर्नुहुन्छ, फेरि हामीले एकचोटि त्यत्तिकै सहेर बस्यौँ भने फेरि अर्कोचोटि नि सरले त्यसै गर्न खोज्नुहुन्छ। त्यसैले चाहिँ हामी एउटा निवेदन लेख्छौँ। Welcome sir.
Welcome sir.
नमस्ते नमस्ते। के कति कामले आयो तिमीहरू?
सर, हामीले चाहिँ हामीलाई सरले चाहिँ नराम्रो व्यवहारहरू गर्नुभयो, छुनी पढाउँदाखेरि चाहिँ अरूलाई पढ भन्ने अनि चाहिँ पढाइ भनेर मजाले त्यो छुनी त्यस्तो अशोक सरले गर्नुभयो।
कुन सरले गर्नुभयो तिमीहरूलाई? नराम्रो व्यवहार भन्नाले कस्तो खालको नराम्रो व्यवहार गर्नुभयो?
अब पढाउँदाखेरि छुने, जहाँबाट चाहिँ हातहरू।
हामीले चाहिँ त्यसको लागि चाहिँ हामीले धेरै भयो सर त्यस्तो गरेको, अनि त्यसैले हामी चाहिँ आज निवेदन लेख्नु पर्यो, हामी निवेदन चाहिँ लेखेको छौँ सर।
कति कति समय जति भयो त? अशोक सरलाई एकचोटि बोलाउ त जाऊ।
डरै लाग्छ सरलाई बोलाउनुलाई त मलाई।
म जान्छु ल साथी।
बोलाउ, सरसँग पनि एकचोटि कुरा गरौँ। नमस्कार सर, बसौँ।
हस्, भइहाल्छ
हाम्रो यहाँ कक्षा 9 को विद्यार्थी बहिनीहरूले चाहिँ तपाईँको बारेमा केही कम्प्लेनहरू लिएर आउनु भएको रहेछ सर। तपाईँले कक्षा कोठामा पढाउँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति असहज वातावरण भयो, तपाईँको छुवाइले गर्दा चाहिँ बहिनीहरू चाहिँ पढ्नमा चाहिँ सकिरहेको छैनन् भन्ने जस्तो कुराहरू गर्नुहुन्छ।
यिनीहरू भने मेरो छोरी जस्ता हुन्, यिनीहरूलाई छोरी जसरी गरेर मैले सुमसुमाएर ल पढ पढ तिमी राम्रो पढ्छौ भनेर मैले त्यति मात्रै गरे हो सर, अरू त्यस्तो केही गरे छैन। अब उनीहरूलाई नराम्रो लाग्छ भने म सरी भन्छु नि त सर, सरी तिमीहरूलाई त्यस्तो लाग्छ भने अबदेखिबाट म गर्दिनँ नि त।
अब तपाईँले पनि आफ्नो गल्ती स्वीकारिहाल्नु भयो सर। तपाईँले अब त्यो कुराहरू गर्नुभएको रहेछ, उहाँहरूलाई बहिनीहरूलाई चाहिँ अलिकति असहज भइरहेको छ हामीलाई, अनि त्यसपछि सरको व्यवहारले गर्दाखेरि चाहिँ पढाइमा पनि असर परिरहेछ भनेर निवेदनसहित आउनु भएको छ। अब तपाईँले आफ्नो व्यवहारहरू सुधार्न सक्नुभयो भने चाहिँ हामीले चाहिँ तपाईँलाई यो स्कुलबाट चाहिँ निकाल्दैनौँ, बहिनीहरू चाहिँ सरसँग चाहिँ हामी पढ्न सक्दैनौँ भनेर भनिरहनु भएको छ। तपाईँले चाहिँ आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु पर्यो, बहिनीहरूलाई चाहिँ सहज वातावरण चाहिँ तपाईँले चाहिँ सिर्जना कसरी गर्न सकिन्छ त्यो अनुसार चाहिँ गर्नु पर्यो।
अब निकाल्ने कुरा त नगरौँ सर, अब मेरो बानी अब उनीहरूलाई मन नपऱ्यो होला, मैले सरी भनिसकेँ, अर्कोचोटिबाट अब त्यस्तो गर्दिनँ नि त।
सर हामीलाई त्यो सर मन पर्दैन भन्दा पनि उहाँले हामीलाई छुनु भएको थियो।
अबदेखि त्यो सुने उहाँहरूले महसुस गरिसक्नु भयो कि सरले चाहिँ ब्याड टच गर्नुभयो हामीलाई भनेर, अबदेखि चाहिँ त्यो सब कुरा क्रियाकलापहरू चाहिँ हुनु भएन सर। त्यही नै हो। ल तिमीहरूलाई पनि अब सरले केही गर्नुभयो भने आएर भन्दा हुन्छ है। ल अहिले चाहिँ क्लासमा जानु।